लोकसेवा तयारीको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। हामी खरिदार सुब्बा तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि यो भिडियो लाभदायक हुनेछ। सामान्य ज्ञान खण्ड तर्फको आज हामी सार्क देशलाई कसरी सम्झने भन्ने विषयमा बुझ्छौँ है। सार्क देशमा कतिवटा देशहरू छन् है र त्यो देशलाई कसरी याद गर्न सकिन्छ, त्यसमा ठुलो चाहिँ कुन छ एरियाको हिसाबले, पपुलेसनको हिसाबले र नेपाल चाहिँ कति स्थानमा पर्छ भन्ने विषयमा हामी बुझ्नेछौँ है। सबभन्दा पहिला हामी सार्कको बारेमा बुझौँ। SAARC, सार्कको बारेमा बुझ्दाखेरि South Asian Association for Regional Cooperation यसको फुल फर्म हुन्छ। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8मा भएको थियो भनेर हामी बुझ्नुपर्छ। अर्को, जुन बेला यो सार्कको स्थापना भयो त्यो बेला सार्कका सदस्यहरू 7वटा मात्रै थिए, जसलाई हामी संस्थापक देश भनेर पनि चिन्छौँ। त्यसमा त्यो संस्थापक देशहरूमा हाम्रो नेपाल पनि पर्छ है। पछि गएर सन् 2007मा है, सन् 2007मा है अफगानिस्तानलाई पनि के गरियो त सार्कमा सामेल गराइयो। अनि अब आएर है अब सार्कमा जम्मा 8वटा देशहरू बनेका छन् भनेर हामी बुझ्नु पर्छ। सार्कमा सामेल भएका सबैभन्दा अन्तिम देश कुन हो भनेर परीक्षामा सोद्धा, खरदार सुब्बाको परीक्षामा सोद्धा अफगानिस्तान हो भनेर, अफगानिस्तान हो भनेर हामी बुझ्नु पर्छ। अब यो 8वटा देशलाई हामी कसरी बुझ्ने त? यो 8वटा देशलाई बुझ्नको लागि मैले एउटा ट्रिक बनाएको छु है। त्यो ट्रिक पक्कै तपाईहरुलाई मन पर्छ होला है। यहाँ ध्यान दिएर हेर्नुहोस्। सार्कका 8वटा देशलाई याद गर्नको लागि एउटा ट्रिक छ, निबस म्याप। निबस म्याप भनेर बुझ्नु होला। निबस म्याप, यो निबस म्याप तपाईहरुले बुझ्नुभयो भने तपाईहरुको सार्कमा सार्कका 8वटा देशहरू कण्ठ हुन्छ। जस्तै कि एनबाट हामी नेपाल भन्न सक्छौँ, आईबाट इन्डिया भनेर बुझ्न सक्छौँ, बीबाट बङ्गलादेश भनेर बुझ्न सक्छौँ, अर्को बीबाट हामी भुटान भनेर बुझ्न सक्छौँ, एसबाट हाम्रो श्रीलङ्का भनेर बुझ्न सक्छौँ है। ठिक त्यस्तै यो मेपबाट पनि हामी एमबाट MLDIVS, यो मालदिप्स हो, ए भनेको अफगानिस्तान हो भनेर बुझ्नुपर्छ भने पी भनेर पाकिस्तान, पी भनेर पाकिस्तान बुझ्नुपर्छ। यसरी यो ट्रिकको प्रयोग गरेर हामी सार्कका 8वटा देशलाई याद गर्न सकिन्छ। अर्को कुरा के छ भने यो सार्कमा है सबैभन्दा ठुलो देश कुन छ एरियाको हिसाबले? सबैभन्दा ठुलो देश एरियाको हिसाबले इन्डिया हो भने सबैभन्दा सानो देश मालदिप्स हो। अब ठुलो इन्डिया हो, सानो मालदिप्स हो भने नेपालको स्थान चाहिँ कुन कतिमा आउँछ भने नेपालको स्थान सार्कमा ठुलो देश ठुलोमा पाँचौँ स्थानमा पर्छ है। पपुलेसनमा पनि ठुलो इन्डिया हो, सानो मालदिप्स हो भने यो पाँचौँ स्थानमा चाहिँ नेपाल पर्छ भनेर हामी बुझ्नुपर्छ। अब एरियाको पनि हिसाबले र पपुलेसनको पनि हिसाबले सार्कमा नेपालको स्थान पाँचौँ पर्छ भनेर हामी बुझ्नुपर्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला है। अर्को भिडियोमा हामी फेरि भेटौँला।